नयाँ पिढीलाई चिनिया सरकारको सहयोगमा त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म कुनै बेला ट्रली बस चल्थ्यो भन्दा अचम्म लाग्न सक्छ। वास्तवमा काठमाडौँ र भक्तपुर बीचको दूरीलाई त्यति बेला ट्रली बसले निकै छोट्याउन सफल भएको थियो। तर राजनीति राजनीति भन्दै गर्दा नेपालको पहिलो विद्युतीय ट्रली बसको अवसान हुन गयो। आज मिनभवन स्थित यातायात व्यवस्था विभागको परिसरमा कवाडको रूपमा ट्रली बसहरू थन्किएका छन्। यिनै ट्रली बसमा लेखिएका म नै भविष्य हुँ, मलाई बचाइ राख्नुहोस् भन्ने वाक्यहरूले आज पनि हामीहरूलाई गिज्याइरहेको छ। वास्तवमा ट्रली बस कसरी सुरु भयो, यसको अवसान के कारणले हुन गयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2032 साल पुस 13 गते आइतबारको दिन तत्कालीन प्रधानमन्त्री तुलसी गिरीले चीन सरकारको सहयोगमा निर्मित काठमाडौँ भक्तपुर ट्रली बस आयोजनाको उद्घाटन गरे। सो समारोहमा तत्कालीन निर्माण तथा यातायात राज्य मन्त्री बालाराम घरती मगरले सो ट्रली बस चिनिया जनताबाट नेपाली जनताको लागि एक ठूलो उपहार भएको बताए। ट्रली बसले दुई जिल्लाको आगमनमा ठूलो सघाउ पुर्याउने विचार व्यक्त गर्दै उनले चिनिया सरकार तथा आयोजनाका चिनिया प्राविधिकहरूप्रति धन्यवाद व्यक्त गरे। त्यस अवसरमा चिनिया राजदूत चाओ खाइले यसले नेपालको अर्थतन्त्रको विकासमा राम्रो सहयोग गर्न सक्ने भन्दै न्यायोचित नेपालको आकांक्षाहरूमा चीनको सधैँ समर्थन रहने विचार व्यक्त गरे। यसरी करिब 4 करोडको लागतमा बनेको सो ट्रली बस सेवा आयोजनाको लागि चीन सरकारबाट 3 करोड रुपैयाँ सहयोग प्राप्त भएको थियो। ट्रली बस यन्त्रशाला बानेश्वरमा आयोजित उद्घाटन समारोहपछि प्रधानमन्त्री, मन्त्रीहरू, विशिष्ट पदाधिकारीहरू तथा चिनिया राजदूत एवं प्राविधिकहरू ट्रली बसमा चढे र बानेश्वरदेखि माइतीघर र पुनः बानेश्वरसम्मको यात्रा पूरा गरे। यसरी बिजुलीबाट सञ्चालन हुने देशको प्रमुख र पहिलो सार्वजनिक यातायातको भव्य उद्घाटन समारोह सम्पन्न भयो। 22वटा ट्रली बसले काठमाडौँको त्रिपुरेश्वरदेखि मिनभवन, चक्रपथ, कोटेश्वर, लोकन्थली, मध्यपुर ठिमी र सल्लाघारी हुँदै सूर्य विनायकसम्मको परिक्रमा सुरु गर्यो। काठमाडौँदेखि भक्तपुरसम्म 13 किलोमिटरको दूरीमा यातायात सेवा प्रदान गर्ने ट्रली बसले दैनिक 15,000 देखि 20,000 यात्रुहरू ओसार्न थाल्यो। 32वटा सिट क्षमता भएका यी बसहरूले रातिको 9 बजेसम्म सेवा सञ्चालन गर्यो। 15 पैसा भाडा दरबाट सुरु गरिएको यो बस सेवाले बिस्तारै लोकप्रियता पाउँदै गयो। सुरुको 3 वर्षसम्म यो बस सेवा चीनकै प्राविधिकहरूको मातहतमा सञ्चालन भयो। यसपछि विक्रम सम्वत 2035 सालमा तत्कालीन सरकारले ट्रली बस सञ्चालनको जिम्मा संयुक्त नेपाल यातायात संस्थानलाई दियो। यसपछि नेपाल यातायात संस्थाले पनि ट्रली बस सेवालाई राम्ररी सञ्चालन गर्दै अघि बढ्यो। विक्रम सम्वत 2045 सालमा नेपालभित्र प्रजातन्त्रको लागि आन्दोलन सुरु भयो। आन्दोलनताका निजी बस सेवाहरूलाई अवरुद्ध गराइएको भए तापनि सरकारी सुरक्षाकर्मीको सहयोगमा ट्रली बस सेवा भने सञ्चालनमा नै रह्यो। विक्रम सम्वत 2046 सालमा नेपालको राजनीतिले कोल्टे फेर्यो। निर्दलीय पञ्चायती व्यवस्थाको अवसान हुन गयो र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भयो। यही समयताका पार्टीका सरकारहरूले आफ्ना कार्यकर्ताहरूको लागि ट्रली बस सेवालाई भर्ती केन्द्र बनाए। विक्रम सम्वत 2045 सालसम्म 180को संख्यामा रहेको कर्मचारीहरू एकाएक 400को संख्यामा वृद्धि गर्यो। यसपछि नै ट्रली बस सेवा नाजुक बन्दै गयो। तत्कालीन सरकारले कार्यकर्ता भर्ती केन्द्रलाई अझ विस्तार गर्ने उद्देश्य लिएर ट्रली बस विस्तार र विद्युतीय रेलको स्थापना गर्ने योजनालाई अघि सार्यो।
विक्रम सम्वत 2049 सालदेखि विक्रम सम्वत 2054 सालसम्मको आठौं पञ्चवर्षीय योजनामा आयातित इन्धन घटाउने उद्देश्यले ट्रली बसलाई त्रिपुरेश्वरबाट किर्तिपुरसम्म तथा थापथलीबाट पाटनढोका हुँदै पुल्चोकसम्म विस्तार गर्ने नीतिलाई उल्लेख गर्यो। नेपाल सरकारको योजनालाई साथ दिँदै चिनिया सरकारले विक्रम सम्वत 2052 सालमा 10वटा ट्रली बसहरू सहयोग स्वरूप प्रदान गर्यो। यसरी नेपालको ट्रली बस संख्या 32 पुग्यो। विक्रम सम्वत 2054 सालमा तयार गरिएको नवौं पञ्चवर्षीय योजनामा ट्रली बस सेवालाई अझ विस्तार गर्ने कार्यक्रमहरू समावेश गरियो। विक्रम सम्वत 2056 सालमा नेपाल यातायात संस्थानले चिनिया कम्पनीसँग सहकार्य गरेर काठमाडौँ उपत्यकामा ललितपुरको सातदोबाटोबाट गोङ्गबु, रत्नपार्क, त्रिपुरेश्वर र कलङ्की रुटको 41 किलोमिटरमा ट्रली बस सेवा विस्तार गर्ने योजनाको प्रारूप तयार पार्यो। यसपछि विक्रम सम्वत 2057 सालको वैशाख महिनामा सोही योजना धरानदेखि विराटनगरसम्म पनि लागू गर्ने र यसका लागि आवश्यक प्राविधिक र वित्तीय प्रस्ताव तत्कालीन सरकारलाई बुझायो। तर तत्कालीन प्रजातान्त्रिक सरकार देशको विकास योजनामा खासै चिन्तित रहेको देखिएन। आफैले बनाएका कतिपय योजनाहरू पनि कार्यान्वयन हुन सकेनन्। आफ्नै निर्णयमा अडिग रहन नसक्ने र पारित भइसकेका योजनाहरू पनि कार्यान्वयन गर्नै नसक्ने रोगले सरकार ग्रस्त बन्दै गयो। यसै बीचमा अर्थात् विक्रम सम्वत 2058 सालको मध्यतिर तत्कालीन मन्त्री परिषदले काठमाडौँदेखि भक्तपुरसम्म चलिरहेको ट्रली बस सेवालाई निजीकरण गर्ने निर्णय गर्यो र यसको 2 महिनापछि अर्थात् विक्रम सम्वत 2058 साल पुस 1 गते ट्रली बस सेवाको सञ्चालक कम्पनी नेपाल यातायात संस्थानलाई खारेज गर्यो। त्यसपछि नै ट्रली बसको दुर्दशा सुरु भयो। ट्रली बस सेवा एक प्रकारले बन्द हुन गयो। यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2060 सालमा दूरी घटाएर अर्थात् त्रिपुरेश्वरदेखि कोटेश्वरसम्म ट्रली बस सेवा सञ्चालन गरियो। यसरी नेपालको एक मात्र ट्रली बस सेवालाई पुनः एकपटक जेनतेन चलाउने प्रयासलाई अघि सारियो। यसै समय ताका नै काठमाडौँ महानगरपालिका, भक्तपुर नगरपालिका र मध्यपुर ठिमी नगरपालिकाले ट्रली बस सञ्चालनमा चासो देखायो। यसपछि पुनः एकपल्ट ट्रली बसले आफ्नो जीवन पाउने आशा गरियो, तर नगरपालिकाहरूले यसलाई राम्ररी चलाउन सकेनन्। खराब व्यवस्थापनको कारण ट्रली बसले यात्रुहरूलाई आकर्षित गर्न सकेन। यसभन्दा अघि बाटो बनाउने क्रममा कोटेश्वरदेखि भक्तपुरसम्मका कतिपय स्थानहरूमा ट्रली बसका तारहरू हटाइएको कारण यो सेवा पूर्ण रूपमा चल्न सकेन। नगरपालिकाहरूले मासिक 20 लाख रुपियाँ घाटा बेहोर्नु परेको समाचारहरू प्रकाशित हुन थाल्यो। अन्तत सुरु भएको केही समयपछि नै भक्तपुर र ठिमी नगरपालिका सो ट्रली बस सञ्चालनबाट बाहिरिए। यसपछि काठमाडौँ महानगरपालिका पनि पछि सर्यो र 5 वर्षको सम्झौता गरी लिएको सो सेवा चलाउन नसकेपछि एक वर्षपछि नै महानगरपालिकाले यातायात मन्त्रालयलाई हस्तान्तरण गर्यो। यसपछि विक्रम सम्वत 2065 सालको अन्त्यसम्म आइपुग्दा ट्रलीबस सेवा त्रिपुरेश्वरबाट मिन भवनसम्म मात्रै सीमित हुन पुग्यो। ट्रलीबस सेवाको दुर्दशा झन बढ्दै गयो। राजनीतिक कार्यकर्ताहरूको भर्तीमा कुनै कमी हुन सकेन। दक्ष प्राविधिकहरूको अभावका कारण ट्रली बसहरू थन्किन थाले। सयौं कर्मचारीहरू पालिरहेको यो सेवाले अन्तत 9वटा बस मात्र सञ्चालनमा ल्याउन सके। बिस्तारै यो संख्या घटेर 3 पुग्यो। देशभित्रको विद्युतीय प्रसारणमा अनियमितता, दक्ष प्राविधिक र मर्मत सम्भारको कारण देखाउँदै विक्रम सम्वत 2065 सालको अन्त्यतिर ट्रली बस सेवा चल्न सकेन। यसरी 5 वर्षसम्म घिस्रिएर चलेको ट्रली बस सेवा विक्रम सम्वत 2066 सालमा भने पूर्णतया बन्द हुन गयो। ट्रली बस सेवा किन बन्द भयो त भन्ने बारे केही तत्कालीन ट्रली बसका कर्मचारीहरूका अनुसार नाफामा रहँदा रहँदै घाटामा देखाएर सुनियोजित तरिकाले बन्द गरियो। यसका साथै आवश्यकता भन्दा बढी कर्मचारी भर्ती गरिनु पनि यसको अर्को मुख्य कारण थियो।
तत्कालीन सरकारले व्यवसायलाई व्यवसायको रूपमा हेर्न नसक्नु, कमजोर प्राविधिक दक्षता भएका र अयोग्य कर्मचारीहरूको जमात बनाउनु, विद्युतीय ट्रली बस परिचालन नीति र कमजोर व्यवस्थापनका कारण नेपालको एक मात्र ट्रली बस सेवा सदाको लागि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।